हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा हुनुहुन्छ। मिन विश्वकर्माजी,
हजुर,
तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब के छ भन्नुहोस्, नेपाली कङ्ग्रेसमा सहमतिका सम्भावनाहरू देखिएको नेताहरूको बीचमा?
नेपाली कङ्ग्रेस पार्टी आफैमा लामो समयसम्म राजनीति गरेको दल र लोकतान्त्रिक अभ्यास गरेको दल हुनाले सहमतीय प्रक्रियामा जानका लागि लामो समय लाग्यो, तर सहमति भएरै छाड्यो। यसबाट के प्रमाणित हुन्छ भने नेपाली कङ्ग्रेसभित्र बहस छलफल हुन्छ, अन्ततोगत्वा फेरि पनि सर्वसहमति र एउटा निष्कर्ष, साझा निष्कर्षमा पुग्नका लागि नेपाली कङ्ग्रेस आफैमा सफल छ भन्ने कुराको अस्तिको बैठकको निर्णयबाट प्रमाणित भएको छ।
तर महाधिवेशनको कार्यतालिका अझै पनि आएन नि त। छिटो महाधिवेशन गरौँलाई सहमति भएन, फेरि समस्या त छ नि मिनजी।
होइन, महाधिवेशन सुन्नु होइन, महाधिवेशनको कार्यतालिका पनि आओस् भनेर जसरी नेताहरूले बैठकमा धारणा राख्नुभयो त्यो पनि उत्तम छ, त्यो स्वाभाविक हो। तर नेपाली कङ्ग्रेस पार्टीको विधानले र नेपालको संविधानले नै पार्टीको कुनै पनि कार्य समितिको कार्यकाल कति वर्ष हुने भनेर आफै तोकिसकेको हुनाले विधानमै तोकिसकेको छ कार्यकाल भने अब कार्यतालिका ल्याऊ कार्यतालिका ल्याऊ र भनिरहनु पनि त्यति उचित होइन। तथापि महाधिवेशनको प्रक्रियाका लागि कार्य समितिहरूको समायोजन, साझा नेतृत्व चयन, अन्तरिम व्यवस्थापन, क्रियाशील सदस्यता वितरण भनिसकेपछि त महाधिवेशनको प्रक्रिया सुरु भएकै बुझिन्छ। त्यसैले कार्यतालिका मङ्सिर पछाडिको बैठकमा ल्याउने भन्ने कुरा पनि त्यहाँभित्र परेको हुनाले यसमा अब थप विवाद गरिरहनु पर्ने आवश्यकता देखिन्न।
त्यसो भए अब तपाईँको पार्टीको कुरा गर्दाखेरि शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बीचमा सहमति भयो।
रामचन्द्र पौडेल, शेरबहादुर देउवा मात्रै होइन, नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिमा उठेका विविध धारणाहरूलाई समेट्दै पार्टी नेतृत्वले साझा निर्णय गर्न सफल भयो। त्यसमा सबैको सहमति भएको बुझ्नुपर्छ।
त्यसो भए अब तपाईँहरू महाधिवेशनको लागि तयारीमा जुट्नुभयो त?
होइन, महाधिवेशनमा अहिले किन जुट्ने? 77 साल फागुन भित्र महाधिवेशन गर्ने भन्ने पार्टीभित्र नेतृत्वमा पनि केन्द्रीय कार्य समितिमा र तल्लो तहको स्थानीय तहसम्मको पंक्तिमा 77 फागुनभित्र महाधिवेशन सकिनेछ भन्ने बुझाइ भइसकेपछि अब महाधिवेशनमा स्वत लागिसक्यो। अब क्रियाशील सदस्यता वितरणको तयारी भइराखेको छ। नियमावली पारित गरेर नियमावली अन्तर्गतका सबै संरचनाहरूलाई दुरुस्त राख्ने तयारी भइराखेको छ। सोही अनुसार क्रियाशील अद्यावधि गर्ने कुरा भइराखेको छ। भनेपछि अब जानी नजानी अथवा भनौँ भनेर या नभनिकन पनि हामी महाधिवेशनतर्फ जानै पर्छ, गइराखेकै छौँ। यसलाई अब कसैले व्यक्त गर्ने, भाषणमा भन्ने, कसैले चाहिँ बैठकमा भन्ने वा कसैले नभनिकन काम गरिराखेको अवस्था हो। त्यसैले हामी 77 फागुनभित्र महाधिवेशन सक्छौँ।
त्यसो भए अब नेपाली कङ्ग्रेसको कुरा गर्दा भातृ सङ्गठनहरूको नेतृत्वमा पनि तपाईँहरूको बीचमा कहिले सहमति हुन्छ त? नेविसङ्घ आज नेतृत्व विहीन छ।
सहमति खोज्ने प्रयास सभापतिले गरिराख्नु भएको हुनाले सहमतिमा ढिलो हुँदो रहेछ। यहाँले पनि थाहा पाइहाल्नुभयो कि वर्षौंदेखि सभापति यसमा सहमति खोजिरहनु भएको छ। पार्टीभित्र अब नेपाली कङ्ग्रेस चुनावमा दोस्रो पार्टी बन्न पुगेको छ। हामी अप्रत्याशित रूपले परिणाम हामीले हारेका छौँ अथवा परिणाम राम्रो पाएका छैनौँ। त्यसैले पार्टीभित्र हरेक पटक मत विभाजन गर्ने, हरेक पटक निर्वाचन गरेर पार्टीलाई थप थिलथिलो बनाउनुभन्दा पार्टीभित्र सहमतिको वातावरण सिर्जना गर्ने र पार्टीलाई एक ढिक्का बनाएर लिएर जाने सभापतिको मनसाय भएको कारणले सहमति खोज्दा विलम्ब भएको कुरा सत्य हो। त्यसैले अब सभापतिले सकभर यसमा सहमति नै जुटाएर जानु नै छ। होइन भने पनि पार्टीभित्र अब अनिर्णयको बन्दी नरहनका लागि पार्टीको विधान र अन्य संसदीय अथवा प्रजातान्त्रिक प्रक्रियाहरू अपनाएर छिटो छिटो निर्णय गर्दै पार्टीका सबै भातृ सङ्गठनहरू, पार्टीका साङ्गठनिक संरचनाहरू र महाधिवेशनको प्रक्रियालाई अब सभापतिले अत्यन्तै छिटो छरितो ढङ्गबाट अगाडि बढाएर लिएर जानुहुनेछ।
त्यसो भए अब नेवी सङ्घको नेतृत्वको कुरा गर्दाखेरि तपाईँहरू महाधिवेशनको लागि त तयार हुनुभएको छ, तर अब तदर्थ समिति कहिले बनाउनुहुन्छ त?
पार्टीका विभाग समितिहरू चाँडै बन्छन् र यो बैठक सकिन बित्तिकै नेवी सङ्घले पनि पूर्णता पाउनेछ, नेवी सङ्घ गठन हुनेछ।
तरुण दलले पूर्णता पाउनेछ र अन्य भातृ संस्थाहरूको महाधिवेशन पनि मङ्सिर अगावै सम्पन्न गर्नका लागि सायद मलाई लाग्छ पार्टीले निर्देशन दिने निर्णय गर्नेछ।
त्यसो अब देशको राजनीतिको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेसको भूमिका संसदमा कमजोर भयो र कङ्ग्रेसले राष्ट्रिय एजेन्डा उठान गर्न सकेन। जसरी भ्रष्टाचार वात्तै बढेको छ, जताततै भ्रष्टाचार छ, तर कङ्ग्रेस मौन छ। किन? भ्रष्टाचारमा तपाईँहरूको सम्झौता हो?
होइन, ऋषिजी, यसलाई यसरी बुझौँ, नेपाली कङ्ग्रेसले नै गर्दा संसदमा सत्ता पक्ष निरीह बन्यो, बिचरा सत्ता पक्ष एक्लियो, प्रमुख प्रतिपक्षको कदमका कारण प्रधानमन्त्रीले चाहिँ संसदमा उहाँको भूमिका प्रश्न पारेर संसदलाई फेस गर्न सक्नु भएन, सरकार संसदमा एक्लियो निरीह भयो भन्ने पनि तपाईँहरू लेखिरहनु भएको छ। र सँगसँगै के पनि भनिरहनु भएको छ भने प्रतिपक्ष संसदमा कमजोर भयो। यो दुईटा विरोधाभासपूर्ण चाहिँ समाचार सम्प्रेषण भइराखेको छ। वास्तवमा त्यस्तो होइन। सरकार दुई तिहाईको बहुमत छ भनेर चाहिने नचाहिने जनविरोधी जनभावना विपरीतका प्रस्ताव र विधेयकहरू संसदमा लगिराखेको छ। नेपाली कङ्ग्रेसले त्यहाँ कडा प्रतिरोध गरिराखेको छ र नेपाली कङ्ग्रेस यो सरकार संविधान अन्तर्गत चल्नुपर्छ, यो सरकार ऐन बमोजिम चल्नुपर्छ, यो सरकारले जनताका बीचमा निर्वाचनमा गरेको बाचालाई पुरा गर्ने गरी अगाडि जानुपर्छ, होइन भने नेपाली कङ्ग्रेस यसलाई कडा प्रतिरोध गर्छ, विरोध गर्छ भनेर दिनहुँ वेल घेर्दा नेपाली कङ्ग्रेस गइराखेको छ भने अब नेपाली कङ्ग्रेस कमजोर भयो भन्ने कुरा छैन। जहाँसम्म नेपाली कङ्ग्रेसले सुन नेपाली म आउँदैछु जहाँसम्म मैले बुझेँ, म भन्दैछु, जहाँसम्म तपाईँले सोध्नु भएको छ कि नेपाली कङ्ग्रेसले अथवा प्रमुख प्रतिपक्षी दलले संसदमा उठान गरेका विषयहरू राष्ट्रिय मुद्दा भए कि भएनन् भन्दा हामीले कडा रूपमा उठाएका छौँ।
होइन, तपाईँहरूले एजेन्डा उठान गर्दाखेरि भ्रष्टाचारको बारेमा किन उठान गर्नु भएन?
सरकारको मुख्य जिम्मेवारी भनेको शान्ति, सुरक्षा, अमन चयन कायम गर्नु हो। दिन दहाडै नेपाली चेलीहरूको आमाहरूको बलात्कार भइराखेको छ, अपराधीहरू फरार छन्, सरकार त्यसको संरक्षण गर्दैछ, त्यसको हामीले भण्डाफोर र विरोध गरेका छौँ। सरकारले संस्थागत रूपले र सरकार वैधानिक रूपले भ्रष्टाचार गर्नलाई चिकित्सा शिक्षा विधेयक जस्तो ल्याएर सरकार अगाडि आयो, त्यसलाई हामीले वैधानिक र संस्थागत भ्रष्टाचार गर्न थाल्यो भने त्यस्तै गरी वाइट बडी काण्डमा सरकारले संस्थागत भ्रष्टाचार गर्यो। सरकारले चाहिँ 4G काण्डमा एनटिसीले सञ्चालन गरेको 4G सेवामा सरकारले चाहिँ 6 करोड 6 अर्बले हुने कुरामा 18 अर्बमा खर्च गर्यो। त्यसमा पनि हामीले संस्थागत भ्रष्टाचार भयो भनेर भ्रष्टाचार विरुद्ध र सँगसँगै अझ प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू जतिलाई प्रधानमन्त्रीले आफ्नो मातहतमा ल्याउने जुन कानुनी प्रावधान बनाउनु भयो त्यसको विरुद्धमा नेपाली कङ्ग्रेसले लामो समयसम्म संसदमा कडा प्रतिरोध गरेको छ। त्यसैले नेपाली कङ्ग्रेस भ्रष्टाचार विरुद्धमा कडा रूपले उत्रिएको छ। किन पनि भने नेपाली कङ्ग्रेस पार्टी नै हो जो आफू सरकारमा हुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना गर्ने पार्टी नेपाली कङ्ग्रेस, त्यो अख्तियारको ऐन ल्याउने नेपाली कङ्ग्रेस भ्रष्टाचार विरुद्ध बोल्दैन भन्ने कुरा कदापि होइन। नेपाली कङ्ग्रेसले वाइट बडीको कुरा गर्नुहोस्, 4G कुरा गर्नुहोस्,
होइन, व्हाइट बडीमा त तपाईँहरू चुक्नु भएको छ मिन विश्वकर्माजी, काङ्ग्रेसकै नेताहरूको नाम अब संलग्न छ।
होइन हामी सुन्नु भयो, यहाँले चुक्नु होइन, यहाँले प्रत्यक्ष त्यो कुरालाई ध्यानपूर्वक को व्यक्तिले त्यसमा संलग्न छन् छैनन् त्यो मैले वा तपाईँले जान्ने कुरा र मैले वा तपाईँले खोज्ने कुरा होइन। त्यो कुरा कानुनी वैधानिक निकायले खोज्ने, अख्तियारले खोज्ने होला, राष्ट्रिय सतर्कता केन्द्रले खोज्ने होला, लेखा समितिले खोज्ने होला, संसदभित्र छलफलको विषय बन्ने होला। तर नेपाली कङ्ग्रेस पार्टीका नेता, पार्टी सभापति, संसदीय दलका नेताले पार्लियामेन्टमा रोस्टममा उभिएर वाइट बडी काण्ड तत्काल छानबिन हुनुपर्छ, होइन भने नेपाली कङ्ग्रेस यसरी ठुलो ठुलो हेरेर बस्ने छैन भन्नुभएको छ। बालुवाटारको सरकारी जग्गा हिँडामिना गरेकोमा यो तत्काल छानबिन हुनुपर्छ, नेपाली कङ्ग्रेस ठुलो ठुलो हेरेर बस्ने छैन। लेखा समितिको सिफारिस तत्काल कार्यान्वयन हुनुपर्छ भनेर काङ्ग्रेसले कडा रूपमा बोलेको छ। तर सरकार निरन्तर भ्रष्टाचार गरिरहने, दुई तिहाईको दम्ममा प्रमुख प्रतिपक्षका कुरा सुन्दै नसुन्ने, जनताका आवाजलाई व्यवस्था गर्ने, माइतीघर मण्डलामा निस्केका जुलुसलाई उनीहरूले नाटक जस्तो गरेर व्यवस्था गरिदिने, अनि फेरि मिडियाहरूले चाहिँ होइन प्रतिपक्ष कमजोर भयो भन्ने होइन, सरकार अटेर भयो, सरकारले यो काम गरेन, सरकार अधिनायकवादी भयो, सरकार तानाशाही भयो, अधिनायकवाद र तानाशाहीको जगमा उभिएर सरकार थप भ्रष्टाचारी र त्यो सरकार व्यभिचारी पनि भयो भनेर अब समाचार लेख्नुपर्ने बेला आइसकेको छ।
तर तपाईँहरूको पनि त साथ छ नि त भ्रष्टहरूलाई त। काङ्ग्रेस पार्टीले पनि सहमति गर्छ क्या भ्रष्टाचारलाई बचाउनको लागि, भ्रष्टाचारीहरूलाई बचाउनको लागि, भ्रष्टाचारलाई संस्थागत गर्नको लागि।
होइन, भ्रष्टाचारी भनेको मैले भने त ऋषिजी, भ्रष्टाचारी जसले भ्रष्टाचार गरेको छ त्यो कुन कुन पार्टीमा छ, कुन कुन दलमा छ भनेर चुप लगाएर बस्ने होइन। भ्रष्टाचार खोज्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लेखा समिति, राष्ट्रिय सतर्कता केन्द्र, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण आयोग जस्ता निकायहरू जहाँ छन् ती आयोगहरू जति प्रधानमन्त्रीले ती विभिन्न निकायहरू अख्तियार बाहेक अरू आयोगहरू आफ्नो नियन्त्रणमा ल्याउने, आफू मातहतमा राख्ने, अनि मन्त्री परिषदले भ्रष्टाचार गर्ने किसिमका ठुल्ठुला निर्णय गर्दै जाने, प्रधानमन्त्रीले म भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्ने, तर भ्रष्टाचार सानो नगर्ने हो, लाख हजारमा नगर्ने, करोड अरबमा गर्ने, अरबौं भ्रष्टाचार गर्ने, अनि त्यसलाई संसदमा काङ्ग्रेसले उठाउँदाखेरि चाहिँ फेरि काङ्ग्रेस पनि त भ्रष्टाचारी छन् भनेर एकदम ठट्टा मजाकको जवाफ दिने। हाम्रो भनाइ के हो भने काङ्ग्रेस के अरे नेकपा वा जोसुकैमा हो, पार्टीले भ्रष्टाचार गर्ने होइन, भ्रष्टाचार व्यक्तिले गर्ने हो। त्यस्ता व्यक्तिलाई खोजी खोजी कारवाही गर्ने खालको व्यवस्था त ल्याउनु पर्यो नि भन्दा प्रधानमन्त्रीले त्यो सुन्नु नै भएको छ। 25 अर्ब भन्दा माथिको ठेक्का पट्टा दिनु परेमा प्रधानमन्त्रीले मात्रै दिन पाउने व्यवस्था गरेका छन्। भनेपछि सानो भ्रष्टाचार मन्त्रीहरू तिमीहरू गर, ठुलो भ्रष्टाचार चाहिँ म गर्छु है भने त त्यसै उहाँको नीतिगत आशय देखिन्छ त बाबा। त्यसो भएको हुनाले प्रधानमन्त्री वा यो सरकार अहिले भ्रष्टाचारको जगमा उभिएको सरकार हो
त्यसो भए मिनजी, अब तपाईँले भ्रष्टाचारको कुरा गरिरहँदाखेरि धेरै किसिमको समस्याहरू छ हाम्रो देशमा। सुन्नुहोस्, गाउँदेखि केन्द्रसम्म भ्रष्टाचारको जालो छ क्या, महारोग लाग्यो हाम्रो देशलाई भ्रष्टाचारको।
त
तर कसैले पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकेन, न काङ्ग्रेस न कम्युनिस्ट न सानातिना पार्टी सबै भ्रष्टहरूको संरक्षणमा छन् भन्ने आरोप छ तपाईँहरूमाथि।
होइन। यहाँलाई थाहा छ त, सातवटा ऋषिजी, सातवटा प्रदेशमै स्पष्ट होइन, सातैवटा प्रदेशमा यही पार्टीको सरकार छ। यो छवटा प्रदेशमा एउटा प्रदेशमा फरक पार्टीको सरकार छ, सङ्घीय सरकार पनि यही पार्टीको छ। स्थानीय तह र प्रदेश सरकारको बिचमा अहिले टसल भएकै के हो भने अधिकांश स्थानीय तहमा नेपाली कङ्ग्रेसको पनि नेतृत्व छ। नेपाली कङ्ग्रेसको नेतृत्व भएका ठाउँमा हामीले स्पष्टै भनेका छौँ, कर नबढाऊ, जनताको सेवामा लाग र तिमीहरूले चाहिँ कुनै पनि कुरामा भ्रष्टाचार गर्यौ भने पार्टीले सहने छैन भनेर हामीले निर्देशन गरेका छौँ। तर जहाँ जहाँ नेपाली कङ्ग्रेसले हारेको छ, जहाँ जहाँ नेपाली कङ्ग्रेसले जितेको छैन, त्यो ठाउँमा कर बढाएको अवस्था हेर्नुहोस् अनि उनीहरूले गरेको भ्रष्टाचारको हेर्नुहोस्। भ्रष्टाचार गर्नका लागि माथिदेखि तल्लोसम्म लाइन मिल्नु पर्ने रहेछ होइन। लाइन मिल्दा स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको तालमेलमा, निर्देशनमा संस्थागत भ्रष्टाचार भइराखेको छ। विश्वकै सबैभन्दा भ्रष्ट मुलुकका रूपमा अब नेपाल परिचित हुँदैछ। त्यसमा प्रधानमन्त्रीले नेतृत्व गरिरहनु भएको छ, प्रधानमन्त्री त्यतातर्फ लागिरहनु भएको छ। त्यसैले अब सम्पूर्ण नेपालीहरू, सबै राजनीतिक दलहरू मिलेर यो सरकारका संरचनाहरूले नगरेको अनुगमन अब जनताले अनुगमन गर्ने बेला आइसकेको छ ऋषिजी। त्यसमा तपाईँले ठिक विषय उठाउनु भएको हो।
त्यसो भए अब जाँदा जाँदै अब तपाईँलाई थाहा छ मिडिया काउन्सिल विधेयक पारित गर्नको लागि सरकारले गृह कार्य सुरु गरेको छ, त्यसमा तपाईँहरूको अब सहमति भएको हो?
हजुर, होइन, हामीले नेपाली कङ्ग्रेस पार्टीले आफ्नो स्थापना कालदेखिको धर्म के हो भने जनताको स्वतन्त्रताको सबैभन्दा उत्कृष्ट स्वरूप भनेको प्रजातन्त्र हो। प्रजातन्त्रको मेरुदण्ड भनेको सञ्चार क्षेत्र हो। त्यसैले सञ्चार क्षेत्रको स्वतन्त्रता र सञ्चार क्षेत्रको स्वायत्तताका लागि नेपाली कङ्ग्रेस लडिराखेको पार्टी हो। सरकारले लिएको मिडिया काउन्सिल विधेयक, प्रेसमाथिको नियन्त्रण गर्न ल्याएको, प्रेस नियन्त्रण गर्न ल्याएको विधेयक भन्ने हामीले बुझेका छौँ। आम नेपाली जनताले र अन्तर्राष्ट्रिय समुदायले पनि त्यही बुझेको छ। तर प्रेस मलाई लागेको छ पत्रकार महासङ्घसँग गोप्य सल्लाह गरेर, गोप्य साँठगाँठ गरेर पत्रकार महासङ्घको अध्यक्षको दोहोरो भूमिकाका कारणले अहिले फेरि चाहिँ गोप्य रूपले आन्दोलन गर्दा प्रमुख प्रतिपक्ष र आम नेपाली जनतालाई सडकमा उतार्ने अनि पत्रकार महासङ्घका केही व्यक्तिहरू साटक सुटुक गएर फेरि प्रधानमन्त्री र सत्तारूढ दलका अध्यक्षसँग गोप्य कालो कोठामा, अँध्यारो कोठामा बसेर काला सहमतिहरू गरेर फेरि पनि प्रमुख प्रतिपक्ष र नेपाली जनतालाई चाहिँ छल्ने काम गरिन्छ भने काङ्ग्रेसलाई त्यो मान्य हुने छैन।
र यदि त्यस्ता जनविरोधी र प्रेस स्वतन्त्रता विरोधी त्यस्ता खालका विधेयकहरू फेरि दोहोरिएर आयो भने नेपाली कङ्ग्रेस नियमित रूपले संसदमा आफ्नो धारणासहित प्रतिरोध गर्नेछ।
Thank you so much मिन विश्वकर्माजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।